सेम प्रब्लम थियो, तपाईँलाई याद छ किन? हामीले लाइभ गर्न खोज्दा के इन्टरभ्यू टिभीबाट लिङ्क लिँदा के
त्यो लिनै हुन्न भन्नु डाइरेक्ट गर्ने।
इन्टरभ्यू गर्दा नि त्यही भएर हामीले गरेनौँ नि पछि।
लगातार 28, 29, 30 3 दिन लुम्बिनी वरिपरिका कुनै पनि होटल रेस्टुरेन्ट व्यवसायीहरूले चाहिँ माछा मासु नबेच्न, जाँड रक्सी नबेच्न र पशुवध नगर्न कम्तीमा 3 दिन 28, 29 र 30 गते हामी सबैले चाहिँ लुम्बिनीवासीले चाहिँ यो पञ्चशीललाई अनुसरण गर्न अनुरोध गर्दै हामीले चाहिँ 3 दिन घोषणा गरेर व्यवसायीहरूलाई र यहाँका स्थानीय बासिन्दालाई अनुरोध पनि गरेका छौँ।
ओ भाइ।
हाम्रा विशिष्ट अतिथि लुम्बिनी विकास कोषका उपाध्यक्ष यहाँ उपाध्यक्षज्यू यहाँ आइपुग्नु भएको छ। गुरुलाई यहाँ हामी स्वागत गर्दै उपाध्यक्षज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज महत्त्वपूर्ण रूपमा यो सडक खाना महोत्सवलाई सडक खाना नभनिकन खाना महोत्सव मात्रै लुम्बिनीभित्र खाना महोत्सव आयोजना गरिरहेका छौँ। अब म हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू अगाडि रोमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँ मञ्चमा आएर हाम्रो बुद्धको जन्मदिनको दिन हाम्रो जन्म उत्सवलाई महत्त्वपूर्ण बनाउनलाई हाम्रो बेबी बुद्धको स्ट्याचुमा खादा चढाई यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दै सहयोग गरिदिनु हुन हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन राष्ट्रिय गानबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु। राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिकज्यूलाई राष्ट्रिय गान र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई चाहिँ उठेर राष्ट्रिय गानमा सहभागी भइदिन अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र अटल, ज्ञान भूमल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँ एकदम बुद्धको शान्ति खोज्न लुम्बिनी आएका हामी धेरै हल्ला खल्ला नगरिकन एउटा शान्त एकदम रमाइलो एउटा राम्रो नाटक हेर्न गइरहेका छौँ। राम्रो बुद्धको सङ्गीतहरू सुन्न गइरहेका छौँ, गीतहरू सुन्न गइरहेका छौँ। त्यसकारण आफ्नो छोटो मन्तव्यसहित यो कार्यक्रम स्वागत मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आफ्नो कार्यक्रम मन्तव्यलाई सकेसम्म छोटो गरेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई मन्तव्य राखिदिनु हुन लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
यो लुम्बिनीको यो पवित्र भूमिमा लुम्बिनी होटल सङ्घले यो आफ्नो पर्यटन प्रवर्धनका लागि जुन यो सांस्कृतिक तथा खाना महोत्सव आयोजना गरेको छ, जो आफ्ना स्थानीय खानाहरूलाई यो जुन यहाँ देखाएर यहाँ पर्यटकहरूलाई पस्केर जुन किसिमको आफ्नो प्रवर्धन गर्न खोजेको छ, त्यसको लागि म लुम्बिनी होटल सङ्घलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र यो हामी सर्वप्रथम त बुद्ध जन्मस्थल यो पवित्र भूमि हो। हामीले यो पवित्र भूमिको महत्त्व संसारभरि छ। संसारभरिका मानिसहरूले यो लुम्बिनीलाई श्रद्धा गर्ने गर्छन्। बुद्धका वचनहरूलाई सबैले अङ्गीकार गरिरहेका छन्। पछिल्लो चरणमा संसारभरि अशान्ति छ, मानिसहरू नकारात्मक सोचको विकासका कारण अगाडि बढिरहेका छन्। त्यसलाई न्यूनीकरण गर्नका लागि अहिलेको समयमा बुद्धको सिद्धान्तलाई अङ्गीकार गर्न आवश्यक छ। यसको लागि राज्य तहबाटै मानिसहरूलाई सकारात्मक सोचको कसरी विकास गर्न सकिन्छ त भन्ने शिक्षा प्रदान गर्न जरुरी देखिन्छ। त्यसको लागि मलाई के लाग्छ भने माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अहिले नेपालमा नैतिक शिक्षाको एकदमै अभाव छ। मानिसहरूको जन्मेदेखि नै मानिसलाई हेऱ्यौँ भने ऊ सधैँ नेगेटिभ मात्रै सोचको विकास गरेको देखिन्छ। अब हामीले बुद्धको वचनहरूलाई, बुद्धका बाणीहरूलाई चाहिँ अब हामीले स्कुल तहदेखि लागू गर्न सक्यौँ भने नेपालमा नेपालीले सधैँ सकारात्मक सोच्नेछन् भन्ने संसारभरि सन्देश दिन सक्छौँ। पहिलो कुरा। दोस्रो कुरा, यहीँ लुम्बिनी विकासभित्र काम गर्ने कर्मचारी, यहाँ आउने पदाधिकारीहरू र यहाँभित्र हुने स्वयंसेवकहरू सबैले नै विपसना गर्न जरुरी छ र हामीले पञ्चशीललाई मात्रै मान्न सक्यौँ भने संसारभरि बुद्ध र बुद्धका वचनहरूलाई र हामीले लुम्बिनीलाई चिनाउन सक्छौँ र हामीले आफ्नो स्वभावलाई देखाउन सक्छौँ। म यति भन्दै सबैलाई बुद्ध वचन, बुद्ध वाणी र यो पञ्चशीललाई अङ्गीकार गरेर आफ्नो गृहस्थ जीवन या संसारभरि बुद्धिज्मको माध्यमबाट यो शान्ति र अहिंसाको मार्ग अपनाउने गुरुहरूको जुन अभियान छ यसमा साथ दिनलाई सबैलाई अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब हाम्रो यस कार्यक्रमलाई शोभा बढाउन हाम्रो निमन्त्रणालाई काट्न नसकेर लुम्बिनी जस्तो पवित्र ठाउँको कार्यक्रम म जसरी पनि उपस्थित हुन्छु भनेर आउनुभएका हाम्रा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूको आफ्नो महत्त्वपूर्ण भनाइ यो लुम्बिनी सडक खाना उत्सव, यो सांस्कृतिक कार्यक्रम, यसको प्रभाव के हुन सक्ला, यसले के पनि के के गर्ला, यो पहिलो लुम्बिनी भित्र गरिएको पहिलो यस खाले खाना महोत्सव र यस खाले सांस्कृतिक कार्यक्रम भएको कारणले यसको गन्तव्य के हुन सक्ला, त्यसमा लुम्बिनी प्रदेश सरकारले यी व्यवसायीहरूलाई कसरी अगाडि लान सकिएला समेत जोडेर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लुम्बिनी होटेल व्यवसायी सङ्घको आयोजनामा भगवान गौतम बुद्धको 2569औं जन्मोत्सवको अवसर पारेर यो सडक खाना महोत्सवको आयोजना कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका लुम्बिनी होटेल व्यवसायी सङ्घका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र कार्यक्रममा सहभागी हुनुभएका व्यवसायी साथीहरू र यो होटेल महोत्सवको खानासित रमाउँदै यस कार्यक्रममा हुने विशेष गरेर बौद्धकालीन बेलाका नाट्य श्रृङ्खलाहरूलाई मनोरम दृश्यका साथ यहाँ हेर्नको निम्ति आउनुभएका दर्शक महानुभावहरू र यो नाट्य प्रदर्शन गर्नको निम्ति नेपाल प्रज्ञा प्रतिष्ठान कला प्रतिष्ठानद्वारा आउनुभएका कलाकार सबै मित्रहरूमा म लुम्बिनी सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै यो उत्सवमा विशेष गरेर भगवान गौतम बुद्धको जन्म जयन्ती मनाउनको निम्ति आन्तरिक देशभित्रबाट र बाह्य मुलुकबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुक दाजुभाइ दिदीबहिनीहरूमा लाई म लुम्बिनी प्रदेश सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको बसाई अत्यन्तै सुखमय बनोस् र यहाँहरूले जे जति समय यो लुम्बिनीमा बिताउनुहुनेछ त्यसबाट एक खालको गौतम बुद्धले दिएको ऊर्जा प्राप्त गरेर यहाँहरू आआफ्ना स्थानतर्फ फर्कनको निम्ति सफल बन्नुहोस् भन्ने म अग्रिम शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आज हामी बिहानैदेखि गौतम बुद्धका ती बाणीहरू, ती वचनहरू, ती आदर्शहरूको बारेमा व्याख्या गरिरहेका छौँ र आज ती बाणीहरू, ती वचनहरू र उहाँले प्रतिपादन गरेका ती सिद्धान्तहरू दिन प्रतिदिन अझै सत्य साबित हुँदै गइरहेका छन् र आज विश्वमा देखा परेको जुन अशान्ति छ, हिंसा छ, त्यसको अन्त्यको निम्ति पनि गौतम बुद्धले अङ्गीकार गरेको सिद्धान्त अहिले मुलुककै निम्ति, विश्वकै निम्ति शान्तिको एउटा सन्देश प्रवाह गर्ने प्रतिपादित सिद्धान्तको रूपमा स्थापित हुँदै गएको छ। त्यस मानेमा पनि नेपाली हुनुको नाताले हामी गर्व गर्न सक्छौँ र हाम्रो शिर उच्चो पारेर छाती चौडा बनाएर हामी भन्न सक्छौँ, हामी गौतम बुद्धको भूमि, पवित्र भूमिमा जन्मिएका नेपाली हौँ भनेर हामी गर्वका साथ भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसको मुख्य then भनेको हाम्रा अग्रज शान्तिका दूत गौतम बुद्धलाई नै हामी दिनुपर्दछ र त्यसै कारणले पनि हामी उहाँको जन्मदिनलाई भव्यताका साथ बडो भव्य र सभ्य ढङ्गले मनाइरहेका छौँ। यही सन्दर्भलाई लिएर हाम्रो होटेल व्यवसाय सङ्घ लुम्बिनीले यो पवित्र भूमिमा सधैँ उसले यो परिसरभन्दा बाहिर आफ्ना गतिविधि गर्ने गर्थ्यो। अहिले लुम्बिनी विकास कोषसितै सहकार्य गरेर यही परिसरभित्रै रहेर हाम्रा नेपाली खानाहरू, विशेष गरेर यहीको रैथाने खानालाई प्रमोट गर्ने र यही उत्पादित भएका वस्तुहरूलाई आएका आगन्तुकहरूलाई, पाहुनाहरूलाई खुवाउने त्यो मनसायका साथ आज यो कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभयो। त्यसको निम्ति म होटेल व्यवसाय लुम्बिनी होटेल व्यवसायी सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यस मानेमा भन्न चाहन्छु, यहाँहरूले आज 3 दिनसम्म यो लुम्बिनी परिसरभित्र मात्र होइन, बाहिर पनि कुनै जीवको हत्या नगर्ने, हिंसा नगर्ने र सबै ठाउँमा सात्विक भोजन खुवाउने त्यो पवित्र मनसायका साथ यहाँहरूले यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ र यही भित्र यही परिसरमा पनि यहाँहरूले भन्नुभएको छ, सबै हाम्रा स्टलहरूमा सात्विक खाना, परम्परागत खाना, रैथाने खाना यही बनाएर अनि हाम्रा आगन्तुक पाहुनाहरूलाई खुवाउने जुन मनसायका साथ यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको निम्ति म प्रदेश सरकारको तर्फबाट पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज यहाँ सबैको चिन्ताको विषय रहेको छ, आज होटेल व्यवसायी साथीहरूले यो लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल स्थापना भइसकेपछि, त्यो बनेर सम्पन्न भइसकेपछि यहाँहरूले ठुलै सपना देखेर व्यवसायी साथीहरूले ठुलै लगानी गर्नुभयो। तर आज आएर विमान सुचारू नहुँदा सबैका मनहरू खुम्चिएका छन्, सबैका मनहरू अँध्यारा अनुहारहरू मलिन बनेका छन्।
त्यो प्रदेश सरकारले राम्रैसँग स्मरण गरेको छ र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा प्रदेश सरकारले अगुवाई गरिरहेको छ र यो अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गराउनको निम्ति प्रदेश सरकारको तर्फबाट कुनै पनि कसर हामी बाँकी राख्ने छैनौँ। बिहानको कार्यक्रममा मात्रै हाम्रा सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको छ। पर्यटन मन्त्रीको ध्यान आकर्षण गराउने काम प्रदेश सरकारको तर्फबाट गरिएको छ र उहाँहरूले वचन दिनुभएको छ। 7 गते हामी संयुक्त बैठक बसेर एउटा निष्कर्ष निकाल्ने छौँ भनेर भन्नुभएको छ। आशा गरौँ त्यो बैठक उपलब्धिमूलक बन्नेछ र त्यो लुम्बिनीवासीको निम्ति त्यो बैठक अत्यन्तै महत्त्वपूर्ण हुनेछ। व्यवसायी साथीहरूको निम्ति त्यो बैठक अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा मैले आशा एवं विश्वास लिएको छु। र यहाँहरूलाई पर्ने मर्का, त्यो मर्कालाई कुनै पनि मानेमा सरकारले नजरअन्दाज गरेर हेर्ने छैन। तपाईहरूका हरेक समस्याहरूसित जुझ्नको निम्ति र ती समस्याहरूलाई हल गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट अगुवाईको भूमिका निर्वाह सरकारले गर्नेछ। यो कुरा पनि म यहाँहरू समक्ष वचनबद्धता जाहेर गर्दै यहाँहरूले जुन पवित्र मनसायका साथ यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहनु भएको छ, यसले पूर्ण सफलताको म शुभकामना दिँदै आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यो कार्यक्रमले निरन्तरता पाउनेछ भन्ने कुरा विश्वास लिँदै आजको यो कार्यक्रममा आयोजक साथीहरूले मलाई आमन्त्रण गरेर यो मौका प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी एक दिन एकदम हर्षित भएका छौँ। उहाँको महत्त्वपूर्ण मन्तव्यको लागि धेरै धेरै धन्यवाद सहित उहाँलाई यस कार्यक्रममा आई सहयोग गरिदिनु भएकोमा, यो उद्घाटन कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित हामीले एउटा मायाको चिनो उहाँलाई दिने हामीले जमर्को गरेका छौँ। अब यस कार्यक्रमको सफलताको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस लुम्बिनी होटल एसोसिएसनद्वारा गरिएको यस लुम्बिनी सांस्कृतिक महोत्सव, यो सडक खाना महोत्सव, लुम्बिनीमा जाउँ, लुम्बिनीभित्रै खाउँ, लुम्बिनीभित्रै रमाउँ भन्ने यो मेन नारा हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। विगतमा यो कार्यक्रम पुरानो गेट अगाडि गर्दै आउनु भइरहेको थियो र समय पनि फरक परिरहेका थियो र अहिले उहाँले ढिलो भए तापनि यस स्थानमा जुन चयन गरेर विभिन्न निकायको सहयोगले जुन उहाँले कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम असाध्यै राम्रो छ, यही हुनुपर्छ भन्ने मेरो पनि मान्यता र धारणा रहेको छ। यस कार्यक्रममा आज उपस्थिति उद्योगी व्यापारीहरूको हुनुको विभिन्न कारणहरू छ। अहिले देशमा भएको जुन तरलीकरण हुनुपर्ने हो त्यो नभएको, अर्थव्यवस्था चलायमान नभएको र राज्य निकायकोहरू पनि गर्नुपर्ने केही कार्यहरू वास्तवमा अलिकति सिरियस भएर नगरेको हुनाले आजको यो कार्यक्रम यति राम्रो छ, अलि उपस्थिति अतिथिहरूको कम छ। हुन त यो कार्यक्रम जति अँध्यारो हुँदै जान्छ त्यति बढ्दै जान्छ। हाम्रा अन्य यहाँका स्थानीय बासिन्दा, अन्य बासिन्दाहरू पक्कै पनि आउनेछन्। कमसेकम यो कार्यक्रमलाई प्रमुखता राखेर जुन विश्वव्यापी रूपमा रहेको छ लुम्बिनी, जसलाई मक्का मदिना जुन मुस्लिम धर्मले मनाउँछ, त्यस्तै गरी जेरुसलम जुन इजरायलमा क्रिस्चियनहरूले जुन मुख्य स्थान छ, त्यस्तै हाम्रो बौद्धिस्टको स्थान हो। तर त्यो अनुरूपको यहाँ हामी नपाउँदा हामीलाई खिन्नता लागेको छ। कमसेकम लुम्बिनी विकास कोषले यहाँ रहेका इलेक्ट्रिक बक्सहरू अरू दिनहरूमा केही नभए तापनि आजको दिन चलाइदिने, बुटवल लगायत रूपन्देही जिल्लाभरि ल आज जाउँ भने विभिन्न व्यवस्थाको साथ गराइदिएको भए कति इज्जत हुन्थ्यो। हामी स्थानीयवासी यो कुराले हामीहरूलाई दुखित तुल्याएको छ, हामीलाई बेइज्जती महसुस गरेको छ।
अब कुरा गर्ने हो भने अहिले आन्तरिक पर्यटकहरूको ठुलो महत्त्व छ यो देश विकास गर्नमा, स्थानीय प्रवर्धन गर्नमा। हाम्रा राष्ट्रिय स्तरका परियोजनाका जुन बाटाहरू छन् त्यो बाटाहरू समयमा नबनिदिनु। कसरी तपाईँको हाम्रो दाउन्नेको बाटोबाट हाम्रो यहाँ आन्तरिक पर्यटनहरू यहाँ बुद्ध धर्मावलम्बीको स्थलमा आजको दिन आइपुग्छन्। सबैसँग त 8,000 7,000 को तपाईँको अपडाउनको त भाडा त हुँदैन, पक्कै पनि 10,000 माथि पर्छ। आर्थिक क्राइसिस यस्तो छ, कसरी बुद्ध धर्मावलम्बीहरू मनाउने हाम्रो आर्थिक जति पनि उद्योगी व्यापारी अन्य नागरिकहरू छ आउँछन्। यस कुरामा पनि हामीलाई दुखित तुल्याएको छ भने यहीँ भएको स्थानीय बाटाघाटा, मैले यहीँ यो गेट अगाडि 4 नम्बर गेट अगाडि हेर्छु, मैले सायद मलाई 2 वर्ष हुन लाग्यो होला, त्यो अहिलेसम्म पुल बनेको छैन। बाहिरबाट आउने सवारी साधन लिएर आउने मान्छेहरू अलि हिचकिचाउँछन्। हाम्रो यो भैरवाको लुम्बिनी गेटमा रहेका र भैरवादेखि आउने लुम्बिनी आखिर 3-4 ठाउँमा खाल्टा छन्। लुम्बिनीको मुख्य दिवस आज जन्मस्थलको, आज जन्मदिनको दिनमा यहाँ कार्यक्रम हुन्छ, यहाँ ठुला ठुला कार्यक्रम हुन्छ भने थाहा हुँदा हुँदा पनि त्यो झिनो मसिनो बाटो बनाउन नसक्ने ले देशको विकास कसरी गर्छ? यो कुरामा म अचम्म पर्छु। हामी उद्योगी व्यवसाय हरेक समयमा, हरेक क्षणमा, हरेक किसिमको विभिन्न प्रकारको हामीहरूले कर तिर्छौँ, तर करको सदुपयोग नहुँदाखेरि हामी अचम्मित छौँ। एयरपोर्टको विषयमा म त खासै लामो कुरा भन्न पर्दैन। एयरपोर्ट कहिले टेढो छ भन्छ, बनाउने मान्छेले बनाएर गइसक्यो, सबै चिज परीक्षण हुन्छ। कहिले भारतले दिएन भन्छ, भारतले दिएन भने पोखरा एयरपोर्ट किन चल्दैन, बर्डर नजिक छ भने पोखरा एयरपोर्ट चल्नुपर्ने। निजी क्षेत्रलाई लगानी गर्न लगाएर अरबौं रुपियाँको उहाँहरूले यहाँ उद्योगी व्यापारीहरूलाई आत्महत्या गर्न बाध्य पारिरहेका छन्। कि त हाम्रो भनाइ केही पनि छैन, तपाईँहरूले दिएको खोक्रो वादा पुरा गर्न सक्नु भने हाम्रो उद्योगी व्यापारीको लगानी भएको पैसा फिर्ता गरिदिनुहोस्, हामीहरूले फिर्ता लगाउन तयार छौँ। तपाईँहरूले यो अन्तर्राष्ट्रिय विमानस्थल चलाउनु नचलाउनु तपाईँहरूको जिम्मा भन्दाखेरि त्यो पनि गरिदिनुहुन्न भने बुद्ध धर्ममा भनिएको छ भनेपछि हामीहरूले हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न, नराम्रो कुरा बोल्नुहुन्न भने वास्तवमा हामीहरूले त्यो कुरा पनि मनन गर्छौँ, हामीले त्यो कुरालाई पनि मान्छौँ र त्यसलाई हामीहरूले आफ्नो जीवनकाल शैलीमा हामीहरूले प्रयोग गर्छौँ। गौतम बुद्धकै दाजुभाइले एउटा चरो मार्दाखेरि गौतम बुद्धले त्यो चरोलाई बचाउने प्रयास गर्दाखेरि त्यो भाइले त्यो चोरो मैले मारेको चरा मेरो फिर्ता देऊ भन्दाखेरि गौतम बुद्धले के भन्छ, मार्ने भन्दा बचाउने ठुलो हुन्छ कि हुन्न भन्ने कुरो, यो कुरा तपाईँको बहसको विषय बनेपछि वो चरा चाहिँ वास्तवमा बचाउने ठुलो भन्दाखेरि बुवा शुद्धोधनले उहाँलाई भाइकोले मारेको त मार्न लागेको चरो चाहिँ फिर्ता गरिदिन्छ भने हामी उद्योगी व्यवसाय पनि त्यही किसिमले हामीहरूलाई तपाईँले मार्न बाध्य पार्नुहुन्छ भने हामीले बचाउनु पर्छ तपाईँले। र त्यही उद्योग व्यापार सङ्गठनले आगामी दिन 7 गतेपछि यस प्रदेशको लागि, यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि उद्योगी व्यवसाय मैत्री र यो गौतम बुद्ध मैत्री तपाईँले उहाँहरूले निर्णय गर्नुहुन्न भने हामी आम उद्योगी व्यवसाय ठुलोभन्दा ठुलो हामीहरूले कार्यक्रमको विरोध कार्यक्रममा हामी घोषणा गर्ने जानेछौँ र हामी शान्तिपूर्वक नै हामी जान्नेछौँ, किन हामी बुद्धको देशमा हामी जन्मेको। उहाँहरूले त्यस्ता लगानी गरेका उद्योगी व्यवसायीहरूको परिवारलाई, त्यसका बालबच्चालाई त्यसरी प्रताडित र आत्महत्या गर्न उहाँले बाध्य पार्नुहुन्न। यो बुद्धको उपदेश छ, उहाँले पनि यो कुरो, उहाँले यो कुरालाई मनन गर्नुपर्छ र हामीले यो कुरा पनि मनन गर्छौँ। यस्तै गरी हाम्रो यो लुम्बिनी क्षेत्र ग्रे जोनमा पर्न जानु पनि यो दुर्भाग्यको कुरो रहेको छ भने यस्ता कार्यक्रम वर्षमा कम्तीमा पनि पर्यटनको हिसाबले यस लुम्बिनी क्षेत्रलाई विकास गर्नको निम्ति विभिन्न निकायहरूले सहयोग गरेर यस लुम्बिनी होटल एसोसिएसनसँग सहकार्य गरेर वर्षमा केही नै पनि 4-5 वटा यस्ता फुड फेस्टिभल लगायत अन्य कार्यक्रम गर्न सहयोग गर्नुपर्छ र यस विषयमा स्थानीय सरकारले पनि भरसक बढीभन्दा बढी विभिन्न प्रकारले सहयोग गर्नुपर्छ भन्दै आफ्नो भनाइ यहीँ भन्दै आजको कार्यक्रम शुभकामना मन्तव्य यहीँ म आफ्नो यहीँ भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेका छौँ। आज बुद्ध जयन्तीको पावन अवसरमा हामीले बसन्त सरको कुरा नसुनिकन यो कार्यक्रम खल्लो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण हाम्रो बसन्त बिरारीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अचानक मलाई यहाँ बोलाइयो, के बोल्नु, मलाई अलिकति धक पनि लागिराखेको छ।
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज जुन नाटक मञ्चन हुँदैछ त्यो नाटकको नाम नै गच्छामी भन्ने शब्दले निकै नै मलाई भावुक बनायो। गच्छामी एउटा सिङ्गो बुद्ध दर्शनसँग त्योसँग जोडिएको चाहिँ शब्द हो। गच्छामी अङ्ग्रेजीमा हामीले यसलाई ट्रान्सलेट गर्ने हो भने I take refuge, म शरणमा पर्छु। के को शरणमा पर्छु त? म बुद्धको शरणमा पर्छु। यहाँनिर बुद्ध भनेर हामीले कुनै एउटा ठुलो देवता जस्तो अथवा चाहिँ अरू धर्ममा देखाएका जस्ता चाहिँ त्यो स्ट्याटसमा नभएर बुद्ध भनेको शिक्षकको रूपमा, टिचरको रूपमा हामीले लिन्छौँ। धम्म भनेको उहाँले दिएका जुन ज्ञान गुणहरू छन् त्यो धम्म हो भने सङ्घ भनेका ती व्यक्तिहरू जसले बुद्धको शिक्षालाई आत्मसात गरेर आफ्नो जीवनमा प्रयोगमा ल्याउँछन्, त्यो भनेको बुद्ध धम्म सङ्घको शरणमा जानु भनेको नै त्यो गच्छामी हो। आज त्यो गच्छामी बुद्ध जन्मस्थल यो लुम्बिनीमा हामी त्यो गच्छामीमा छौँ। आज बिहानदेखि दिनभरि नै विभिन्न कार्यक्रमहरूमा यही कुरा नै हामीले चाहिँ बोलिराखेका छौँ। तर यो कुराहरू भोलि हाम्रो जीवनमा हामीले कतिको प्रयोग गर्छौँ, कति यसलाई हामीले आत्मसात गर्न सक्यौँ अथवा हामीले अरूसँग कतिको यो कुराहरू सेयर गर्न सक्यौँ, बाँड्न सक्यौँ, यो हाम्रो आफ्नो स्वभावमा निर्भर पर्ने चिजहरू हुन्। त्यसले गर्दाखेरि लुम्बिनीमा अब मेरो यो झन्डै भन्दाखेरि 41 वर्ष भयो म लुम्बिनीमा आएको। यो पहिलोचोटि लुम्बिनीको यो केन्द्रीय नहरमा यस प्रकारको कार्यक्रम, खाना महोत्सव, यस प्रकारको चाहिँ एउटा आध्यात्मिक टाइपको, आध्यात्मिक किसिमको जुन चाहिँ नाटक मञ्चन हुँदैछ, यो सबै चिजहरू पहिलोचोटि लुम्बिनीमा मेरो आफ्नो व्यक्तिगत 40-41 वर्षको यो मेरो बसाइमा पहिलोचोटि यो देख्दैछु मैले। त्यसले गर्दाखेरि यो एउटा नयाँ एउटा सोच, एउटा नयाँ एक प्रकारको चाहिँ यो जुन कार्यक्रम भइराखेको छ, यसको लागि होटल सङ्घ, गुरुकुल, लुम्बिनी विकास कोष सबैको चाहिँ यो आशीर्वाद पाएर नै यो कार्यक्रम मञ्चन हुँदैछ। यसको सफलताका लागि हृदयदेखि नै म नमस्कार गर्छु। धन्यवाद।
उहाँको बाणी यो आज बुद्ध जयन्तीको समयमा महत्त्वपूर्ण हुने थियो। हामीले उहाँलाई धन्यवाद भन्नै पर्छ। अब कार्यक्रमलाई म अगाडि लैजान्छु। यो जुन गच्छामी नाटक यहाँ लिएर आउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति माननीय निशा शर्माज्यूलाई यहाँ मञ्चमा आएर महत्त्वपूर्ण कुरा भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजका कार्यक्रमका अध्यक्षज्यू, लुम्बिनी विकासका उपाध्यक्षज्यू, सचिवज्यू र आज निमन्त्रणामा आउनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका गण्यमान्यज्यूहरू, सबैलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। बुद्धको 2569औं वर्ष जन्म जयन्ती हामी मनाउँदैछौँ। आज विश्वभरि सबैका मन दुखिरहेछ, आत्मा दुखिरहेछ, हिंसा, हत्या, हिंसा चारैतिर भइरहेको बेलामा आजको दिन हामी सबैको आत्माको लागि उहाँहरूले शान्ति पाओस् र यो विश्वभरि नै शान्ति फैलोस् भनेर कामना गरौँ र म नमस्कार गरेर सबैको मन शान्त होस् भनेर कामना गर्दछु। र यसरी मैले पनि अघि बसन्त दाईले भनिसक्नुभयो, पहिलोचोटि यसरी यो नहरको छेउमा जसरी यो आज चहल पहल भयो, आजको दिनमा यसरी सबैजना रमाएर जसरी यो भइरहेको छ, यो आए दिन हुनुपर्ने, यो बुद्ध जयन्तीलाई नै पर्खिनुपर्छ जस्तो लाग्दैन मलाई। किनभनेदेखि हामीले पर्यटन आन्तरिक होस् या बाह्य पर्यटकलाई भित्राउनलाई हामीले यो कार्यक्रमहरू चाहिँ बेला बेलामा गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि यहाँ चहल पहल अझ धेरै भइरहोस्। आज यति भयो, भोलि अलिक कम होला, पर्सि फेरि धेरै हुन्छ।
यो चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र आज बुद्ध सम्बन्धी अब बुद्ध जयन्तीमा नाटक त गर्नुपर्छ भन्ने नै थियो र हामीले नाटक एउटा तयार गरेका थियौँ र 2 महिना अगाडि मात्र हामी दिल्लीमा यो नाटक देखाएको थियौँ। यसपालि ल गर्ने त भनेर भनेपछि मैले आरोहण गुरुकुलका कुलगुरु सुनिल पोखरेलजीलाई भने गर्ने हो त, ल गरौँ न त भन्ने कुरा भयो। र तपाईँहरूले नाटक हेर्नुहोस्, मन पराउनुहुन्छ होला, यति नै भन्छु। र तपाईँहरू सबैलाई यो लुम्बिनी साँकृतिक तथा खाना महोत्सवमा पाल्नुभएकाहरू सबैजनालाई र नाटक हेर्न आउनुभएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। नाटक हेर्नुहोला, राम्रो भए पनि नराम्रो भए पनि हामीलाई आएर भन्नुहोला। र आउँदा दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्यक्रमहरू र यसरी नै चहल पहल भइरहोस् भन्ने कामना गर्दछु। हस्, धन्यवाद।
अब म कार्यक्रमलाई अलिकति अर्कोतर्फ मोड्न चाहन्छु। हाम्रो नेपाल ट्राभल्सका सञ्जय बजिमय सरले यो लुम्बिनीमा अरू गेटहरूमा शान्तिद्वीपमा व्हिलचेयर रहेछ, 5 नम्बर गेटमा व्हिलचेयर रहन्छ भनेर दुईटा व्हिलचेयर चाहिँ त्यहाँ 5 नम्बर गेटमा रहने गरेर हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गरिदिनु हुन म सञ्जय बजिमयज्यूलाई यहाँ मञ्चमा आएर हस्तान्तरण गरिदिनु हुन र यो ग्रहण गरिदिनु हुन लुम्बिनी होटल सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। यहाँ मञ्चमा आएर यो ग्रहण गरिदिनु हुन र 5 नम्बर गेटमा राख्ने व्यवस्था मिलाइदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ उपाध्यक्षज्यू र सानुराजा शाक्यज्यूलाई। सानुराजा शाक्यज्यूलाई पनि एकचोटि मञ्चमा आएर त्यो सँगै ग्रहण गरेर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो दुईटा व्हिलचेयर चाहिँ एउटा नेपाल ट्राभल एन्ड टुर्स भैरवा हाम्रो सञ्जय बजिमयज्यूको हो, त्यसले अफर गर्नुभएको छ भने अर्को क्याप्टेन पेम्बा शेर्पा जो कोलोराडोको डेनभर सिटीमा बस्नुहुन्छ उहाँले प्रोभाइड गर्नुभएको छ। यो दुईटा व्हिलचेयर चाहिँ 5 नम्बर गेटमा राखेर त्यहाँबाट आउने अशक्त भक्तजन जो अशक्त भिक्षु भन्तेहरू गुरुहरू 5 नम्बर गेटबाट आउन नसक्नेहरूको लागि उहाँले यहाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष तथा होटल व्यवसायका चेयरम्यान गोविन्द गेवाली सर, हाम्रो नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गत गोम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष केसी जिक्चोल्लाज्यू, त्यसै गरेर थाई बिहारका प्रमुख डाक्टर सुबोध भन्दैछु, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर साहेबज्यू, हाम्रो गुरुकुलका सर र म्याम, लामो समयदेखि परिचित भए तापनि बिचमा भेटघाट हुन नसकेको र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, लुम्बिनी विकास कोषका सदस्य सचिवज्यू, बोर्डका सदस्यज्यूहरू, सुरक्षाकर्मीहरू सबैले म नमस्कार गर्न चाहन्छु। अब यहाँ नाटकको रमाइलो चाहिँ भाषणभन्दा राम्रो होला भनेर मैले विश्वास लिएको छु, हुन्छ पनि। मैले लामो समय लिन चाहन्न। सर्वप्रथम यहाँहरू सबैलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना र म बधाई दिन चाहन्छु। संसारमा बुद्ध जयन्ती मनाइरहेको छ, तर हामीले यहाँ लुम्बिनीमा मनाएको बुद्ध जयन्ती चाहिँ अलिकति फरक हिसाबले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। किनभने जहाँ गौतम बुद्ध जन्मिनु भएको छ, हामी त्यही प्राङ्गणमा बसेर बुद्धको समक्ष हामीले सराहना गएर हामीले बुद्ध जयन्ती मनाइरहेको छ। यो एउटा गौरव, खुसी, इतिहासको कुरा हो। त्यस कारणले बुद्ध जयन्ती त सबै ठाउँमा मनाउँछ, सबै गुम्बा, विहार, मन्दिर विभिन्न मुलुकमा संसारमा 120 करोडभन्दा धेरै बुद्धिस्टहरू छ। अझ सबै ठाउँमा बुद्ध जयन्तीहरू मनाउँदै गरेको हामीले देखेको छु, सुनेको छु, विभिन्न मिडिया, सोसियल मिडियाबाट हामीले देखेका छौँ। उहाँहरू सबैलाई हामी लुम्बिनीबाट शुभकामना र धन्यवाद दिन चाहन्छ, धन्यवाद दिनुपर्छ। किनभने हाम्रो गौतम बुद्ध लुम्बिनीमा जन्मे तापनि संसारले बुद्ध, बुद्ध दर्शन र सङ्घलाई आत्मसात गरेको छ। त्यो किनभने विशेष गरेर यतिखेर त समय सन्दर्भिक छ, बुद्ध दर्शनको विकल्प छैन र हामी सबै बुद्धले देखाउनु भएको शिक्षा र बुद्ध दर्शनलाई हामी आत्मसात गर्नुपर्छ र यो विकास संसारमा हामीले फैलाउनुपर्छ। र बुद्धको शिक्षा हामीले स्कुलमा मात्रै स्थापना गर्ने कुरा होइन। बुद्धको शिक्षा जबसम्म यो संसारमा हामी रहन्छौँ, जबसम्म हामी यो संसारमा प्राणीको रूपमा हामी रहन्छौँ, तबसम्म बुद्ध दर्शन र बुद्ध शिक्षाको महत्त्व हुन्छ। हामीले स्कुलको बालबच्चाहरूलाई मात्रै बुद्धको शिक्षा पढाउनुपर्छ, त्यसमार्फत बुद्ध दर्शनलाई विकास गर्नुपर्छ भन्ने कुरा मात्रै होइन। हामी जुनसुकै मानव, वृद्ध, युवा, बच्चा, स्टुडेन्ट, विद्वान, साइन्टिस्ट, जुनसुकै व्यक्ति भए तापनि बुद्ध दर्शनलाई आत्मसात गरेर बुद्धको शिक्षालाई आफ्नो जीवनमा उतार्नु सके पनि त्यो सबैभन्दा ठुलो कुरा। र त्यो शिक्षा मार्फत हामीले आफ्नो जीवन चाहिँ सार्थक र एउटा पिसफुल, एउटा महत्त्वपूर्ण मिनिङफुल जिन्दगीको रूपमा हामीले बिताउन सक्छौँ। त्यस कारणले बुद्ध दर्शन र बुद्धको शिक्षा स्कुलमा मात्रै स्थापना गर्ने होइन। बुद्ध दर्शन हामी लामा र बन्दी भिक्षुहरूले मात्रै पढ्ने होइन। बुद्ध दर्शन शान्ति प्रेमी मात्रले पढ्ने होइन। बुद्ध दर्शन सम्पूर्ण मानिस, यो मानव जगतको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हामी सबैले बुद्ध दर्शन पढ्ने हो। बुद्धको शिक्षालाई हामी आत्मसात गर्ने हो। बुद्धले देखाउनु भएको बाटोमा हामी लागेपछि शान्ति, पिस, खुसी भनेको कुरा व्यक्ति व्यक्तिबाट विस्तार भएर विकास हुँदै जान्छ र गाउँ गाउँ टोल टोल छिमेकीदेखि लिएर देश विदेश र संसारमा हामीले बुद्ध दर्शनको विकास गर्नु सक्छौँ। बुद्ध दर्शन हामीले स्थापना गर्न सक्छौँ। त्यसको निम्ति मैले अघि नै भन्यो, बुद्ध दर्शन स्कुलभित्र मात्रै पाठ्यक्रमको रूपमा राखेर अध्ययन गर्ने होइनौँ, अनुसन्धान गर्ने होइनौँ। हामी सबै मानिसले बुद्ध दर्शन पढ्ने हो र त्यसमा हामी अनुसरण र हामीले चाहिँ शरण गच्छामी गर्ने हो। गच्छामी हामीले जुन रेफ्युज मार्फत र हामीले चाहिँ बुद्ध दर्शनलाई आत्मसात गर्ने हो। यो कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा लुम्बिनीको विकासको कुरा आज बिहान सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै गर्नुभयो, माननीय मन्त्रीज्यूले पनि गर्नुभएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको मेयर स्वयं यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरू यत्रो तमाम होटल व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरू भनेको सबै ठाउँबाट माथि उठेको, तपाईँहरू सबै विज्ञ विकास गर्नका निम्ति जहिले पनि आकर्षण बढाएर तपाईँहरू चाहिँ अगुवा गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले मैले त तपाईँहरूप्रति आशा गरेको छु। किन आशा गरेको छ भन्दाखेरि यो विकास भनेको चिज हामी एक दुईजना एक दुईवटा संस्थाले मात्रै विकास गरेर हुँदैन। लुम्बिनी विकास कोषले मात्रै तपाईँहरूले चाहिँ हात थापेर हुँदैन। हामी लुम्बिनी विकास त छँदैछौँ। बुद्धको चारवटा इम्पोर्टेन्ट मेजर पवित्र ठाउँहरू छ, जस्तै बुद्ध जन्मेको लुम्बिनी, बुद्धत्व प्राप्त भएको बुद्धगया, बुद्धले पहिलो धर्मदेशना दिनुभएको सारनाथ, त्यसपछि महापरिनिर्वाण भएको कुशीनगर। यो चारवटा मध्ये सबैभन्दा व्यवस्थित, सबैभन्दा अन्तर्राष्ट्रियकरण, सबैभन्दा यति विकास भएको छ भने लुम्बिनी भएको छ। त्यो हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। कुनै विदेशमा हामीले चाहिँ लाखौँ टिकट काटेर हामी जानु पर्दैन। एक दिन दुई दिनमा बोधगया, सारनाथ, कुशीनगर हामी सबै हेर्न सक्छौँ। नेपाल सरकारलाई हामी धन्यवाद दिनुपर्छ, लुम्बिनी विकास कोषलाई म धन्यवाद दिनुपर्छ। म आफै पनि लुम्बिनी विकास कोषमा आउँदाखेरि थुप्रै गुनासोहरू थियो, थुप्रै चित्त नबुझ्ने कुराहरू थियो। जब म भित्र आएँ, यहाँको बाहिरबाट घेराबन्दी, भित्रको प्रशासन, विभिन्न खालको अब्स्टिकलहरू, विभिन्न खालको चाहिँ वाता व्यवधानहरू, विभिन्न खालको चाहिँ यो जुन खालको अवरोधहरू जब देखिसकेपछि यो विकास यति सजिलो छैन। तर पनि नेपाल सरकारले जुन 35-40 वर्षमा यहाँसम्म लिएर आयो लुम्बिनीलाई, जुन हिसाबले अन्तर्राष्ट्रियकरण गर्यो, जुन हिसाबले बुद्धिस्टहरूको निम्ति संसारबाट विभिन्न बौद्धिस्ट देशहरूको प्रतिनिधिहरूलाई हामीले स्वागत गरेर हामीले चाहिँ जग्गादेखि लिएर हामीले फेसिलिटेट गर्यौँ, यो सामान्य कुरा होइन, सामान्य कुरा होइन। तपाईँ बोध गया जाउँ, त्यो पनि विश्व सम्पदा सूचीमा परेको वर्ल्ड हेरिटेज पवित्र ठाउँ हो। त्यसपछि सारनाथमा जाउँ, बुद्धले पहिलोचोटि धर्मदेशना दिनुभएको पवित्र ठाउँ। त्यसपछि हाम्रो यहीँ 2-3 घन्टामा पुग्ने कुशीनगरमा जाउँ, लुम्बिनी जस्तो कहीँ पनि छैन। त्यस अर्थमा नेपाल सरकारले हामी धन्यवाद दिनुपर्छ, लुम्बिनी विकास कोषलाई हामी धन्यवाद दिनुपर्छ। र साथै पनि लुम्बिनी विकास कोष र नेपाल सरकारले मात्रै यहाँसम्म लिएर आएको होइन। अन्तर्राष्ट्रिय जगतको इन्टरनेसनल बुद्धिस्ट कम्युनिटीहरूको इनिसिएटिभ, इन्टरनेसनल बुद्धिस्ट कम्युनिटीहरूको विद्वान र उहाँहरूको जुन ठुलो ठुलो गुरु र भन्तेज्यूहरूको योगदानले पनि यहाँसम्म पुगेको हो। यहाँको सम्पूर्ण होटल व्यवसायी, यहाँको सम्पूर्ण स्थानीयको सहयोगले पनि यहाँसम्म पुगेको हो। यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि मैले के भनेको छ भने तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँग सहकार्य गर्नुहोस्। लुम्बिनी विकास कोषको 2042 सालको ऐन छुट्टै हिसाबले छ, त्यो ऐनले चिन्दैन, तर ऐनले नचिने तापनि हामी प्र्याक्टिकल रूपमा हामी सहकार्य गर्न सक्छौँ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, लुम्बिनी विकास कोष, पर्यटन मन्त्रालय हामी एकजुट भएर यो लुम्बिनीलाई चाहिँ माथि उठाउनको निम्ति, अन्तर्राष्ट्रियकरण गर्नका निम्ति र अघि उहाँ म्यामले पनि भन्नुभयो, गुरुकुलको म्यामले पनि यस्तो खालको कार्यक्रम हामीले बुद्ध जयन्ती मात्रै पर्खिनु पर्दैन। यस्तो खालको चाहिँ कार्यक्रम हामीले वर्षमा 3, 4, 5, 6 चोटिसम्म हामीले गर्न सके पनि हामी लुम्बिनी विकास कोषले जहिले पनि तपाईँहरूको समर्थन, जहिले पनि तपाईँहरूले दिएको प्रस्तावमा हामी कहिले पनि त्यसलाई अस्वीकार गर्दैनौँ। हो, जब यो जुन गुरु योजनाको कुरा हुन्छ, त्यस्तै गरेर जुन मास्टर प्लानको कुरा र यो जुन शरीर गार्डनको कुरा हुन्छ, त्यो एउटा सेन्सिटिभ कुरा हो। त्यसमा चाहिँ हामीले ख्याल पुर्याउनै पर्छ, हामीले चाहिँ ध्यान दिनै पर्छ। तर त्यो भएको ठाउँहरूमा यस्तो खालको कार्यक्रम जहिले जहाँ गर्दाखेरि पनि हामी लुम्बिनी विकास कोष तपाईँहरूसँग हामी उभिन्छौँ र यसले स्थानीय पर्यटक अगाडि, स्थानीय पर्यटकले चाहिँ बढाउने, अगाडि योभन्दा धेरै चाहिँ उपस्थित बढाउने र त्यसमात्र सिङ्गो देशको दाजुभाइ दिदीबहिनीहरूले पनि लुम्बिनीमा चाहिँ स्वागत गर्नको निम्ति यसले सहयोग पुग्छ। र हामी लुम्बिनी विकास कोष, हामी पदाधिकारीहरू कहिले पनि तपाईँहरूको चाहिँ विचारलाई, तपाईँहरूको चाहिँ प्रस्तावलाई, तपाईँहरूले चाहिँ ल्याउनु भएको जुन यो खालको चाहिँ राम्रो कुराहरू हामी कहिले पनि त्यसलाई अस्वीकार गर्दैनौँ। हामी सब जहिले पनि तपाईँहरूसँग मिलेर काम गर्ने इच्छा छ र हामी गर्छौँ। व्यक्तिगत रूपमा भन्ने हो भने म 4000 मिटरको हिमालको फेदीमा जन्मेको मान्छे, यो तात गरम खाएर मैले काम गरिरहेको छु। हाम्रो बसाइ भनेको 2-4 वर्षको कुरा हो। यो 2-4 वर्षमा हामीले कम्तीमा पनि लुम्बिनीमा एउटा इतिहास, लुम्बिनीमा हाम्रो जीवनको यात्रामा एउटा चाहिँ हामीले सेवा गर्नु सकोस् भन्ने भावले हामी यहाँ आएको हौँ। यो हिसाबले हामीले यो पोजिसनमा आएको हौँ। कुनै यहाँबाट कमाऊ, कुनै यहाँ चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गतिहरूलाई अझै पनि अगाडि बढाउँ, त्यस्तो कुनै मान्छे होइन। हामी आफै पनि बुद्धिस्टको गुरु, हामी आफै पनि बुद्धिस्टको एउटा चाहिँ मास्टर भएको कारणले आफ्ना जीवनको यात्राको कुनै भाग चाहिँ छुटाएर लुम्बिनीले चाहिँ सेवा गर्न सकोस्, बुद्ध र बुद्ध दर्शनले विकास गर्न सकोस् र हामी त्यत्रो चाहिँ उचाइ हिमालमा जन्मेको मान्छे यस्तो चाहिँ दिन रात खटेर काम गरेको यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरूले यो कुराले महसुस गर्नुपर्छ, यो कुराले तपाईँहरूले रियलाइज गर्नुपर्छ। विगतमा पनि थुप्रै उपाध्यक्षज्यूहरूले चाहिँ सहयोग गर्नै भएको र गर्दा गर्दा पनि त्यसको बावजुद पनि कति अवरोधहरू छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। म आइसकेपछि यो 20-21 महिनाको बिचमा कति बाहिर भित्रको अवरोधहरू थियो, अवरोधहरूको बावजुद पनि अहिलेसम्म कति धेरै पूजाहरू भयो, कति धेरै आध्यात्मिक वातावरणहरू बन्यो, कति धेरै संसारको डिग्निटीहरू यहाँ आयो। गुरु योजनाको विषयमा हो भने हामीले यति धेरै अगाडि बढाएको छौँ। त्यस कारणले यहाँहरू म के निवेदन गर्न चाहन्छु भने लुम्बिनी विकास गर्नले लुम्बिनी विकास कोषले मात्रै सक्दैन, स्थानीय सरकारले मात्रै सक्दैन, प्रदेश सरकार र सङ्घीय सरकारले मात्रै सक्दैन। लुम्बिनी विकास गर्नको निम्ति सबैभन्दा ठुलो कुरा अन्तर्राष्ट्रिय इन्टरनेसनल बुद्धिस्ट कम्युनिटीलाई हामीले स्वागत गर्न सक्नुपर्छ। इन्टरनेसनल बुद्धिस्ट कम्युनिटीलाई हामीले वातावरण बनाउनुपर्छ। उहाँहरू यहाँ आउँदाखेरि विभिन्न खालको चाहिँ अब्स्टिकलहरू, अवरोधहरू हामीले चाहिँ यहाँबाट चाहिँ हटाउनुपर्छ। र जब इन्टरनेसनल कम्युनिटी 1 अरब 20 करोडभन्दा धेरै बुद्धिस्टहरू हामीले चाहिँ यहाँ स्वागत गर्न सक्छौँ, तब मात्रै लुम्बिनीको विकास, त्यसपछि मात्रै चाहिँ आध्यात्मिक वातावरण, त्यसपछि मात्रै हामीले यो एउटा चाहिँ लिभिङ हेरिटेजको रूपमा हामी हेर्न सक्छौँ। त्यस कारणले म यहाँहरू सबैले फेरि पनि निवेदन गर्न चाहन्छु, तपाईँहरू स्थानीयको ठाउँ हो यो तपाईँहरू स्थानीयको सम्पत्ति हो। यसको संरक्षण, यसको विकास सबै ठाउँमा तपाईँहरूको उर्वश हुनुपर्छ। यो राम्रो कुरामा यहाँहरूको पोजिटिभ भूमिका निर्वाह गर्नुपर्छ। त्यो बिना हामी टाढोबाट 1-2 वर्ष आएर सपना जस्तो नाटकीय रूपले हामीले विकास गर्न सक्दैनौँ। नाटकीय रूपले हामीले आजको भोलि यो ठुलो परिवर्तन हामीले ल्याउन सक्दैनौँ। हामी जति यहाँ अब्स्टिकलहरू, अवरोधहरू भए तापनि हामीले एकदमै सहनशील भएर हामीले काम गरेको छु। यो कुराहरू तपाईँहरूले बिर्सिनु हुँदैन। हामी कुनै चाहना, कुनै कन्डिसन, कुनै एउटा स्वार्थको भावले हामी यहाँ आएको होइनौँ। आफू सिङ्गो जीवन बुद्ध दर्शनप्रति समर्पित भएको कारणले जीवनको कुनै भाग यो ठाउँमा हामीले छोडेर जाउँ, यहाँ पसिना निकालौँ र यो बुद्धको सन्देश, बुद्धको शिक्षा संसारभर हामीले चाहिँ फैलाउँ भन्ने हिसाबले यहाँ आएको कुराहरू यहाँहरूले चाहिँ कम्तीमा पनि रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ। मैले अघि नै भन्यो, बुद्ध जयन्ती संसारमा मनाइरहेको छौँ, तर लुम्बिनीमा मनाएको बुद्ध जयन्ती अर्कै हिसाबको चाहिँ महत्त्व, अर्कै हिसाबको गौरव र इतिहास भन्ने कुरा हामीले बुझ्नुपर्छ। र फेरि पनि म यहाँहरू सबैले म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यहाँबाट यहाँहरू समक्षबाट म बिदा हुन्छु। नमस्कार, टसी धन्यवाद।
र अब अन्त्य यो कार्यक्रमको औपचारिक रूपमा यो औपचारिक कार्यक्रमको अन्त्य गरिदिनु लुम्बिनी होटल सङ्घका अध्यक्ष गोविन्द ग्यावालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस बौद्ध खाना महोत्सव तथा सांस्कृतिक महोत्सवमा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई पनि फेरि पनि म न्यानो अभिवादन गर्न चाहन्छु। विगत दशौं वर्षदेखि हामी लुम्बिनीमा खाना महोत्सव तथा सांस्कृतिक महोत्सवहरू गर्दै आएका थियौँ र विगत एक वर्षदेखि अब यसलाई अलिक परिमार्जित गरेर जानुपर्छ र लुम्बिनीलाई लुम्बिनी जस्तै बनाउनुपर्छ भनेर यहाँको धेरै स्टेक होल्डरहरू साथीहरू लगायत लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोषदेखि लिएर थुप्रै सङ्घ संस्थाहरूसित हामी सल्लाह गरेर अब आउने दिनहरूमा हामी बाहिर मात्र होइन कि अब भित्र पनि हामीले आफ्नो गतिविधिहरू बढाउँदै जानुपर्छ भन्ने सरसल्लाह अनुसार नै, अग्रजहरूको सरसल्लाह अनुसार अब हामीले यसलाई अब लुम्बिनीको अब बाहिरी वातावरणभन्दा पनि भित्री वातावरणदेखि लिएर बाहिरी वातावरणहरूलाई पनि अब एउटा तपाईँको हामी यसलाई सुधार गरेर तपाईँको अब हामी शाकाहारीको उसमा जानुपर्छ भनेको सल्लाह अनुसार नै आउने दिनहरूमा हामीले यसलाई चाहिँ परिमार्जित गरेर अब लुम्बिनीभित्र अब यो कार्यक्रमलाई अब बाहिरभन्दा पनि भित्र गरेर अब जति पनि बाहिर भएको होटल व्यवसायदेखि लिएर यहाँ जति पनि हाम्रो यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई समेत अब हामीले चाहिँ 3 दिनको लागि लुम्बिनी होटल सङ्घले आह्वानै गरेर उहाँहरूलाई हामी अनुरोध पनि गरेका छौँ र आउने दिनहरूमा यो चिज बढाउँदै पनि जान्छौँ र यसले कार्यक्रमहरूलाई अझै राम्रो गर्दै जाने र आउने दिनहरूमा यो कार्यक्रमलाई अझै राम्रो बनाउन के कसरी गर्न सकिन्छ, यहाँको स्थानीय जति पनि सङ्घ संस्थादेखि लिएर अरू व्यवसायी साथीहरूसित पनि हामी सल्लाह गर्छौँ र आउने दिनहरूमा यो कार्यक्रमलाई अझै राम्रो गराउनलाई के के सुझावहरू उहाँहरूले दिनुहुन्छ त्यही अनुसारले म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै यो कार्यक्रमलाई आज सफल बनाउनको लागि आज यो ठाउँमा यो कार्यक्रम गराउनलाई जुन एउटा हिम्मत दिनुभयो त्यसमा म आज लुम्बिनी विकास कोष, लुम्बिनी सांस्कृतिक नगरपालिका अनि त्यस्तै तपाईँको गुरुकुल स्कुल अफ थिएटर अनि सारीपुत्र फाउन्डेसनको हाम्रो सुमङ्गल भन्ते र युनिक साउन्ड लगायत म सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र आज यसमा यो कार्यक्रममा जति पनि स्टलहरू लगाएर आज यो कार्यक्रमलाई एउटा भव्य, सभ्य र भव्य बनाउन पनि उहाँहरूले अहोरात्र खटेर तपाईँको यो आज स्टलहरू लगाइदिनु भएको छ। त्यसमा पनि म लुम्बिनी होटल सङ्घबाट सम्पूर्णलाई धन्यवाद दिँदै र यो कार्यक्रममा अहोरात्र खटेर लुम्बिनी होटल सङ्घका साथीहरू सम्पूर्णले मेहनत धेरै मेहनत गरेर आज यो कार्यक्रम आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसले गर्दा म आज लुम्बिनी होटल सङ्घको निवर्तमानदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू र सदस्य साथीहरू र होटल व्यवसायी सम्पूर्णलाई फेरि पनि लुम्बिनी होटल सङ्घको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद दिँदै आज यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो निम्तो स्वीकार गरेर यहाँ आइदिनु भएको छ र यो फर्स्ट सेसनको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
रहने हस्तान्तरण गर्दै हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द, आज बुद्ध जयन्ती, यो आज 30 संयोग परेको दिन, भगवान बुद्ध जन्मिएको दिन, भगवान बुद्धले ज्ञान प्राप्त गरेको दिन र यसै गरी भगवान बुद्धले महापरिनिर्वाण गरेको दिन, यो श्री 30 संयोगको दिनलाई नेपाल सरकार र विभिन्न सङ्घ संस्थाले विभिन्न तरिकाले मनाइरहेका छन् भने अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न बौद्ध सङ्घ संस्थाले पनि मनाइरहेका छन्।
हस्तान्तरण गरिदिनु हुन म सञ्जय बजिमयज्यूलाई यहाँ मञ्चमा आएर हस्तान्तरण गरिदिनु हुन र यो ग्रहण गरिदिनु हुन लुम्बिनी होटल सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु यहाँ मञ्चमा आएर यो ग्रहण गरिदिनु हुन र 5 नम्बर गेटमा राख्ने व्यवस्था मिलाइदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ उपाध्यक्षज्यू र धननारायण साक्यज्यूलाई।
यसै क्रममा लुम्बिनीमा रहेको लुम्बिनी होटल सङ्घले यो बुद्ध जयन्तीलाई विशेष ढङ्गले मनाउने क्रममा आज यो सेन्ट्रल क्यानलको छेउमा लुम्बिनी सांस्कृतिक तथा सडक खाना महोत्सव आयोजना गरेको छ।
सानराजा साक्यज्यूलाई पनि एकचोटि मञ्चमा आएर त्यो सँगै ग्रहण
उक्त संस्थाका आयोजक मध्येका वरिष्ठ उपाध्यक्ष लीलामणि शर्मा हाम्रो बिचमा हुनुहुन्छ।
गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
लीलामणि सर, यो खासमा आज यो खाना महोत्सव राख्नुको खास कारण के हो आज?
यो दुईटा व्हिल चेयर चाहिँ एउटा नेपाल travel and tours, Nepal travel and tours Bhairahawa हाम्रो सञ्जय बजिमयज्यूको हो, यसले अफर गर्नुभएको छ भने अर्को क्याप्टेन पेम्बा शेर्पा जो कोलोराडोको डेनभर सिटीमा बस्नुहुन्छ, उहाँले प्रोभाइड गर्नुभएको छ।
धन्यवाद। सर्वप्रथम त यो बुद्ध जयन्तीमा हरेक साल 50,000 भन्दा बढी पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने, तर यहाँ केही पनि, यहाँबाट केही पनि त्यस्तो भनौँ न यादगारको चिजहरू, यादगार हुने खालको केही गतिविधिहरू हामीले गर्न नसकेको अवस्था हामीले धेरै चिज हामीले मनन गऱ्यौँ।
यो दुईटा व्हिल चेयर चाहिँ 5 नम्बर गेटमा राखेर त्यहाँबाट आउने अशक्त भक्तजनको अशक्त भिक्षु भन्तेहरू गुरुहरू 5 नम्बर गेटबाट आउन नसक्नेहरूको लागि उहाँले यहाँ प्रदान गर्नुभएको छ।
र यो पछिल्लो 15-20 दिन अगाडि हामीले एउटा के सोच्यौँ भने यस बेलामा हामीले एउटा ग्र्याब गरौँ, कस्तो भन्दाखेरि एउटा शाकाहारी सात्विक भोजन हामी दिउँ र सँगसँगै एउटा हामी नाटक भगवान् बुद्धको कथासँग सम्बन्धित कुनै कथा यहाँ पस्किन सक्यौँ भने यहाँ आएका ती भक्तालुजनहरूले पनि एउटा भगवान् बुद्धसँगको कथा जोडिएर र त्यो स्मरण लिएर जान सक्नुहुन्छ भनेर हामी एउटा पर्यटन व्यवसायीहरू लुम्बिनीको प्रवर्धन एउटा आध्यात्मिक तरिकाले गरौँ भनेर हामीले यो जमर्कोले बुद्ध जयन्ती नै रोज्यौँ।
उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। शेखरजी, यो खास तपाईँहरूले आज यो सेन्ट्रल क्यानलको छेउमा सधैँभरि चाहिँ जुन बाहिरमा तपाईँहरूले यो कम्पाउन्डभन्दा बाहिर चाहिँ कार्यक्रम गर्नुहुन्थ्यो, आज यहाँ भित्रै गर्नुको खास कारण के हो, यसको महत्त्व के छ र यसलाई अगाडि कसरी बढाउने योजना बनाउनु भएको छ?
जस्तै हाम्रो पहिलादेखि नै हामीले फुड फेस्टिभल गर्थ्यौँ र यो दिन हामीले चाहिँ बुद्ध जयन्तीको दिन कुनै पनि प्रोग्राम नभएको हुनाले यहाँको लोकलले एउटा चाहिँ के गरौँ बुद्ध जयन्तीको अवसरमा र यसले एउटा ब्रान्ड बनाऊँ, लुम्बिनीको एउटा ब्रान्ड भनेर हामीले आज फर्स्टबाट यो आज सुरु गरेका छौँ र यसलाई चाहिँ हामीले फ्युचरमा कन्टिन्युज गर्छौँ। र यसको मूल उद्देश्य के हो भने हामीले चाहिँ 3 दिनलाई यहाँ भेज खाना, चिकनहरू र तपाईँको हार्ड ड्रिङ्क्सहरू चाहिँ नगर्ने र पुरै भेज गरेर र सांस्कृतिक बौद्धिक सांस्कृतिक कार्यक्रम गरेर एउटा पिसको एउटा सन्देश पनि हामीले चाहिँ दिन चाहन्छौँ यो लुम्बिनीबाट।
Thank you.
सम्पूर्णलाई यस पवित्र भूमिमा नमन गर्न चाहन्छु। सबैको कल्याण होस्। आज 2569 बुद्ध जयन्ती संसारभरि पिस फैलाउने एउटा माध्यमको यो भूमि हो। यहाँबाट हामीले कामना गर्छौँ कि संसारभरि शान्ति फैलियोस्।
यहाँ सडक खाना महोत्सव चलिरहेको छ, यसमा के के लिएर आउनु
हामीले आज यहाँ सेलरोटी, बटुक, स्थानीय संस्कारलाई हामीले पस्केका छौँ। हाम्रा स्थानीय परिकारहरूलाई
यो आफै बनाएर लिनुभयो?
आफै बनाएर अहिले पनि बनिरहेछ, यहीँ बनाएका छौँ। तातो तातो खाउन्, उहाँहरूलाई एउटा स्वाद लिनुहोस्, छुट्टै स्वाद होस् एउटा भनेर बटुक पनि बनाएको छौँ। बटुक चुकाउने अनि सेलरोटी।
हस्, धन्यवाद। तपाईँले अहिले यो मही किन्नु भएको छ, खास यति बेला चाहिँ धेरै मान्छेहरूले कोकहरू फेन्टाहरू मन पराउँछ, यो मही नै किन्नुभयो, खास किन हो भन्नुहोस्?
अब मन परेर हो, अब यहाँ देखिहालेँ सबैजनाले किनिरहन्, अब म पनि ट्राई गरौँ भनेर।
योभन्दा पहिला तपाईँले मही पिउनु भएको थियो?
अनि पिउन त पिएको थिएँ त घरको, अब यस्तो रेडिमेड त थाहा अहिलेसम्म त खाएको थिएन, आज ट्राई गर्दैछु कस्तो हुन्छ हेरौँ।
हस्, thank you. लुम्बिनी सांस्कृतिक खाना महोत्सवमा महीको परिकार पनि राखिएको छ र यो मही जुन पशुजन्य पदार्थको रूपमा लिने गर्छ उत्पादनको रूपमा, र त्यसबाट बनेको मही, घिउ र महहरू यहाँ राखिएको छ। सो लुम्बिनी विशेषकृत सहकारीको तर्फबाट यहाँ पस्किरहेको छ। सो संस्थाको अध्यक्ष ज्ञानु पौडेल हुनुहुन्छ। ज्ञानु म्याडम, यो खास गरिकन तपाईँहरूले यहाँ के के राख्नु भएको छ?
हजुर, धन्यवाद। आज हामीले खास गरिकन यो लुम्बिनी विशेष सहकारी सङ्घ छोटकरीमा लुस्कुन भन्छौँ, त्योबाट उत्पादित दुध र दुग्धजन्य उत्पादनहरू भनेपछि हजुरको अब दुध, दही, मही, घिउ, पनिर, आइसक्रिम पनि आज आइसक्रिमको पनि राम्रै डिमान्ड गइराखेको छ। मही पनि छ, पनिर पनि छ। तर अब यो गर्मी समयमा चिसो पारेको मही चाहिँ धेरैले आज मन पराउनु भयो, किनभने हामीले अब यो खास गरी अब दुध र दुग्धजन्य उत्पादनमा कसरी आत्मनिर्भर बनाउने भनेर 145वटा सहकारीले एउटा नमुना मोडेलै लुम्बिनी प्रदेशमा पेश गर्नलाई उत्पादनमूलक क्षेत्रमा गएर यो आज मार्केटमा पनि गइसकेको।
अनि यहाँ तपाईँहरूले यो लुम्बिनी सांस्कृतिक खाना महोत्सवमा यहाँ नै लिएर आउनुको खास कारण के हो?
यहाँ चाहिँ के भने हामीलाई अब आयोजकहरूले पनि, किनकि अब रूपन्देहीमा छ तिलोत्तमाको पश्चिम पौनी 6मा, यो त एकदमै नितान्त स्थानीय उत्पादन हो नि। अब यसमा पशुपालकहरूलाई आकर्षण, जुन दुधले समयमा पैसा नपाएको कुरा, अब हाम्रो उद्योगले पनि अहिले धेरै दुध त्यहाँ ल्याएर कृषकले एउटा राहत महसुस गरेको, त्यसलाई विविधीकरण गरेर यो आज खास गरी गौतम बुद्धको अब आज जन्मोत्सवको उपलक्ष्यमा खाना महोत्सव जुन राख्नु भएको छ, यो भनेको स्थानीय उत्पादनलाई कसरी प्रवर्धन गर्ने। यहाँ त थुप्रै पर्यटकहरू आउनुभएको छ, विभिन्न उमेर समूहको व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो भएर बढीभन्दा बढी यसको प्रवर्धन गरौँ, प्रयोग गरौँ, स्वस्थ रहौँ, मिसावटबाट टाढा बनौँ, गुणस्तरीय चाहिँ एक नम्बरमा हुन्छ भनेर नै यसको प्रचार प्रसार र प्रवर्धन गर्ने र समग्रमा चाहिँ अब हाम्रो लुम्बिनी प्रदेशको अब गौतम बुद्ध जन्मेको स्थलको प्रवर्धन गर्न कम्तीमा पर्यटक आउँदा त खाना त खान्छन्। यो त कस्तो भने जन्मदेखि अझ गर्भदेखि, गर्भमा पोषण चाहिन्छ, अब गर्भदेखि एउटा मृत्युसम्म पनि कार्यमा यो चाहिन्छ होइन। त्यो भएर यसलाई हामी प्रवर्धन गर्नलाई यहाँ आएका हौँ। आज एकदमै खुसी लागिरहेछ, धेरै बिक्री पनि भइरहेछ, प्रवर्धन पनि गरिरहेछ।
हस्, thank you, thank you. हजुर, तपाईँहरूले अहिले चाहिँ यहाँ तपाईँहरू यो स्टल राख्नु भएको छ, पहिलोचोटि यहाँभित्र भइरहेको छ, तपाईँहरू व्यवसायहरू यसप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै यो एउटा नयाँ सुरुवात हो। एज अ व्यवसाय हेर्नु पर्दाखेरि लुम्बिनीलाई प्रवर्धन गर्नको लागि यो रात्रिका यो सांस्कृतिक खाना महोत्सव जहाँ चाहिँ हामीले भेज आइटम मात्र, नन अल्कोहल, यहाँनिर कुनै पनि नन भेज प्लस तपाईँको अल्कोहल बेच्नलाई एलाउड छैन र यहाँनिर क्वालिटी गेस्ट हामीले पाइरहेका छौँ, जसले गर्दाखेरि जो नन भेज प्लस जसलाई अल्कोहल चाहिन्छ उहाँहरू बाहिरै हुनुहुन्छ भने जो विशुद्ध फ्यामिलीसँग रमाउनको लागि एउटा शुद्ध पारिवारिक वातावरणमा लुम्बिनी घुमाउँ र साँझको डिनर गरौँ भन्ने हिसाबले आउनुभएको छ भेजिटेरियनहरू र भेगानहरू विशेषले उहाँहरूको लागि चाहिँ सेवा गर्न पाउँदाखेरि एज अ व्यवसाय हेर्नु पर्दाखेरि उहाँहरूको सन्तुष्टि देख्दा उहाँहरूको फिडब्याक पाउँदाखेरि टोटल्ली भेज पाउँदाखेरि मोस्टली the Indian गेस्टबाट हामीले त्यो कुनै नहिचकाइचकन खाएको देख्दाखेरि हामी खुसी छौँ। एज अ यो आयोजकलाई धन्यवादसँगै भन्नुपर्छ, यो एउटा राम्रो सुरुवात हो।
छपियाको अचार लघु उद्यमी समूह हो। हामी सिआरी 4 रूपन्देहीबाट आएको। अनि हामीले चाहिँ अहिले आज सेलरोटीहरू आफ्नै हातले भर्खर बनाएर अनि आलुको पकौडा, चटपटहरू अनि काँक्राहरू हामीले बनाएर अनि साथसाथै हामीले अचारहरू बनाएर बेच्ने गरेको छौँ।
ए, अनि कतिजनाको टोली छ तपाईँहरू?
हामीसँग चाहिँ आज 8 जना हुनुहुन्छ ग्रुपमा अनि बच्चाहरू पनि छन् हाम्रो। आज छुट्टीको दिन अनि बुद्ध जयन्ती भएर आउनुभएको छ।
जे होस् यहाँ रमाइलो भइरहेको छ।
रमाइलो छ, रमाइलो छ। दिउँसो चाहिँ अलि शान्त, गर्मीले गर्दा उ भएको छ, अहिले चाहिँ रमाइलो भइरहेछ।
व्यापार कस्तो छ?
ठिकै छ, सन्तोषजनकै भन्नु पर्यो।
यो जुन तपाईँको अहिले आज यहाँभित्र लागिरहेको छ, यस विषयमा तपाईँ स्थानीय बासिन्दा हिसाबले तपाईँको प्रतिक्रिया के छ यसलाई?
आज जुन यो सांस्कृतिक खाना जुन यो महोत्सव हुँदैछ लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा अति नै सराहनीय काम छ यो।
होटल व्यवसायीहरू धराशायी भएको अवस्थामा यसरी चाहिँ स्टलहरू राखेर जुन खानाको व्यवस्थापन गरिएको छ, यो आउने पर्यटकहरूको लागि पनि सुविधा भयो भित्र र पर्यटकहरू यो पर्यटन व्यवसायीहरूलाई पनि यसबाट केही राहत हुन्छ। हरेक वर्ष यो दुवै साइडमा, क्यानलको दुवै साइडमा यदि धेरै स्टलहरू राखेर गऱ्यो भने सबैले यो यसले सहयोग गर्छ। पर्यटनलाई पनि यहाँ हाम्रो पर्यटनको वृद्धि पनि हुन्छ, साथसाथै पर्यटन व्यवसायीहरूलाई पनि धेरै सहयोग यसले हुन्छ। यो अति सराहनीय काम भएको छ यो वर्ष।
हस्, thank you.